देश कालान्तरसम्म चाहिँ तपाईको अस्थिरतामा जाकिन्छ र द्वन्द्व भड्काउहरू भइराख्ने स्थिति छ। राजनीतिक हत्याकाण्डहरू हुने सम्भावना बढेको छ। यी दलहरू सचेन भने, यी नेताहरू सचिएन भने, परिवर्तनलाई स्वीकारेन भने अब यहाँ राजनीतिक हत्याकाण्डहरू आम्ने सामने हुनेवाला छ। यो धेरै ठुलो खबरदारी हो, पटक पटकको खबरदारी हो। हेर्नुहोस्, अब मधेस झर्दैछ। अब त यी नेताहरूलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई अब अहिले त एमालेको मात्र निषेध छ। भोलि पर्सि जति पनि पुराना राजनीतिक दलहरू छ जो देशलाई लुटे, व्यथिति र भ्रष्टाचारमा जाके, तिनीहरू सबैलाई त निषेध गर्ने स्थिति आउँछ। तिनीहरू गर्छ कि यो जेनजी आन्दोलन सुरुवात मात्र हो। यो जेनजी आन्दोलन सहरमा भयो, अब चाहिँ गाउँमा पुग्छ र व्यक्ति व्यक्तिसम्म पुग्छ। अनि पछिल्लो चरणमा यो जेनजी आन्दोलनको जुन प्रभाव छ मधेसमा नपर्या होइन, मधेस पनि त जलियो नि। मधेसी दलहरू पछिल्लो चरणमा पुरै तपाईँको साइलेन्ट देखिन्छ र बारा घटनाले के देखाउँछ भनेदेखि काङ्ग्रेस, एमाले, माओवादीहरूलाई नोक्सान छ, पुराना दलहरूलाई। मधेसमा यिनीहरूसँग कुनै पनि एजेन्डा छैन, यिनीहरूसँग कुनै पनि किसिमको एउटा सिद्धान्त छैन। पछिल्लो चरणमा मधेसका निर्दलीय नेतासँग उनीहरूमा चेत नपलाएको, उनीहरूमा अझै पनि खबरदारीको महसुस नभएको र अझै पनि देश बिग्रोस्, भार भैलोमा जाओस्, मलाई मतलब छैन, आफ्नो निज स्वार्थ परिवर्तन नस्वीकारेको यो एउटा सङ्केत हो। म नै सत्य हो भनेर देखाउन खोज्ने चाहिँ एमालेको अहम हो। त्यसको परिणाम चाहिँ सिमरा घटना हो।
त्यहाँ सिमरा घटना भएको छ।
खास गरी एमाले निर्वाचनको पक्षमा देखिँदैन भने पछिल्लो उनीहरूको गतिविधिले देखाइसक्यो। कस्ता मूर्खहरू छन् हेर्नु, अझै पनि पार्टी के हो चिन्न सकेका छैन। एमाले चाहिँ सबैको भागीदारी हुन पुग्यो के त आफै त शरणमा लिन खोज्दैछ। यो देशलाई यो धरातलमा पुर्याउने म हो, हामी हो, एमाले हो। यहाँको जति पनि व्यथिति भ्रष्टाचार छ यो सबैको चाहिँ जिम्मेवार लिन चाहिँ काङ्ग्रेसको पनि माओवादीको पनि जति पनि दलहरू छ विगतमा भएको व्यथिति भ्रष्टाचार अपराध यी सबैको चाहिँ जिम्मेवारी लिन चाहिँ खोज्दैछ एमाले।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, लेखक, बौद्धिक व्यक्तित्व राजेश विद्रोही हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
अहिले जेनजी आन्दोलन तराईमा फैलिएको छ, तराईमा विस्तार भएको छ भनौँ, सुरु भएको छ। सिमरामा जे देखियो यसले के सन्देश दिएको छ र मधेसतिर यो जेनजी आन्दोलन किन विस्तार भइराखेको छ अहिले, यसलाई कसरी लिनु भएको छ?
यो पछिल्लो चरण राजनीतिक दल खास गरी एमाले जसलाई सत्ताबाट जेनजी आन्दोलनले धकेलियो, उनीहरूमा चेत नपलाएको, उनीहरूमा अझै पनि खबरदारीको महसुस नभएको र अझै पनि देश बिग्रोस्, भार भैलोमा जाओस्, मलाई मतलब छैन, आफ्नो निज स्वार्थ परिवर्तन नस्वीकारेको यो एउटा सङ्केत हो होइन। र मैले यसअघि पनि भनेको थिएँ र मैले भन्दै पनि आएको छु, लेख्दै पनि आएको छु कि यो जेनजी आन्दोलन सुरुवात मात्र हो, यो अन्त होइन। त्यो हुँदाखेरि दलहरू नेताहरू सचिनुपर्छ र परिवर्तनलाई स्वीकार्नुपर्छ र आजको युगसँगै फर्को मार्नुपर्छ त्यो परिवर्तन र यिनीहरू पनि। यदि त्यसो गरिदिएन भनेदेखि यो जेनजी आन्दोलन सहरमा भयो, अब चाहिँ गाउँमा पुग्छ र व्यक्ति व्यक्तिसम्म पुग्छ, जहाँ जहाँ वितृष्णाहरू छ तहगत रूपमा आम्ने सामने हुन पुग्छ। त्यसैको परिणाम चाहिँ पछिल्लो चरण तराई मधेस अथवा चाहिँ बाराको सिमरा घटना हो। त्यहाँ खास गरी जसले आगो सल्काउँदै हिँडेको छ महेश बस्नेतले, एमाले त्यसलाई टार्गेट गरेर अगाडि बढाउँदैछ होइन। जेनजी भर्सेस एमालेलाई आम्ने सामने गराउन खोज्दैछ। यो भनेको के हो भनेदेखि अहिलेको सरकार अहिलेको निर्वाचनलाई बिथोलेर चाहिँ अगाडि बढ्ने र म नै सत्य हो भनेर देखाउन खोज्ने चाहिँ एमालेको अहम हो।
त्यसको परिणामस्वरूप त्यहाँ सिमरा घटना भएको छ।
त्यसको परिणाम चाहिँ सिमरा घटना हो।
यो एउटा कुरा हो। जेनजी भर्सेस एमाले भन्नुभयो तपाईँले, यो एउटा महत्त्वपूर्ण अहिलेको दृश्य हो। तर मधेसी दलहरू, माओवादीहरू प्रति चाहिँ यो जेनजी आन्दोलन एकदम नरम देखिन्छ, किन होला?
हो। कस्तो भयो भनेदेखि
किन अब देश बिगार्ने, देशको यो अवस्था बनाउने कुरामा त एमाले, एक्लो एमाले मात्रै जिम्मेवार त पक्कै होइन। हिजोका संसदवादी दलहरू यसका समान भागेदार छन्, तर प्रहार चाहिँ एमाले केन्द्रित र अन्य विदेश, विशेष गरी मधेसवादी दल, माओवादी लगायतका अन्य दलहरूमा चाहिँ अलिकति नरमपन जो जेनजीको देखिएको छ, यो के को सङ्केत हो? यो कस्तो खालको कुरा हो?
अनि यस्तो छ, आम्ने सामने त एमाले आइरहेछ नि त। अहिले सत्ता र सरकार खसिएको, जेनजीले चाहिँ धकेलिएको, पिँधमा धुलो पिठो बनाएको त एमालेलाई नै हो।
त्यो हुँदाखेरि त्यो देखिनु स्वाभाविक हो, जेनजी भर्सेस एमाले। दोस्रो कुरा चाहिँ माओवादी, मधेसवादी अथवा चाहिँ काङ्ग्रेसलाई किन चाहिँ जेनजीले टार्गेट गर्दैन, किन छुँदैन भनेदेखि यसको सरल हामीले के बुझ्न सरल तरिकाले लिनुपर्छ भनेदेखि काङ्ग्रेस, माओवादी, मधेसी दलहरूले त जेनजीको जो परिवर्तन जो आन्दोलन भयो त्यसलाई स्वीकारेको छ हैन। उनीहरूको माग मुद्दा जायज हो र हामी सचिनुपर्छ भनेर गएको छ, चाहे पुरा गरोस् नगरोस्। र दोस्रो कुरा के छ भनेदेखि एमाले आम्ने सामने जेनजीको आम्ने सामने आउन खोजिरहेछ। जेनजी होइन एमाले आजको भर्खरका काचा दिमागहरूसँग खेल्ने चाहिँ यो बुढापाका नेताहरू दलहरू चुनौती लिने यसलाई चाहिँ को रूपमा चाहिँ अगाडि जुन लान खोज्दैछ यसको परिणाम हो। त्यो हुँदाखेरि जेनजी भर्सेस एमाले आम्ने सामने देखाउने त्यो कारण हो। हुनसक्छ यसमा अरू पनि चलखेल, अरू पनि कारणहरू हुनसक्छ, तर मुख्य रूपमा के छ हामी जेन्युन रूपमा देख्नुपर्ने के हो भने यो पछिल्लो चरणमा परिवर्तनकारी शक्तिहरू दलहरूलाई धेरै न टच नगर्ने, किनभनेदेखि उनीहरूले त्यो परिवर्तनलाई उनीहरूलाई स्वीकार्ने। र दोस्रो कुरा चाहिँ काङ्ग्रेस एमाले खास गरी लामो समय सत्ता शक्तिको वरिपरि रह्यो र यसको व्यथिति र भ्रष्टाचारको सबैभन्दा जरो यो व्यवस्थाभित्र ल्याएको चाहिँ एमाले हो, काङ्ग्रेस हो भन्ने परेको छ। र यो मामलामा काङ्ग्रेस चाहिँ लुकेर बसियो, एमाले चाहिँ सबैको भागीदारी हुन पुग्यो क्या, त आफै त शरणमा लिन खोज्दैछ। यो देशलाई यो धरातलमा पुर्याउने म हो, हामी हो, एमाले हो, यहाँको जति पनि व्यथिति भ्रष्टाचार छ यो सबैको चाहिँ जिम्मेवार लिन चाहिँ काङ्ग्रेसको पनि माओवादीको पनि जति पनि दलहरू छ विगतमा भएको व्यथिति भ्रष्टाचार अपराध यी सबैको चाहिँ जिम्मेवारी लिन चाहिँ खोज्दैछ एमाले, त्यसको परिणाम हो।
अब यो मधेसमा जसरी अहिले जेनजीको एउटा अभियान चलिराखेको छ, जेनजी आन्दोलन चल्न सुरु गरेको छ, यो राजधानी जति प्रभावित भयो त्यति नै प्रभावित हुने स्थिति हो कि भने जस्तो गरी यो आन्दोलन अघि बढ्न खोजेको देखिन्छ एकातिर। अर्कातिर अब मधेसवादी दलहरू विशेष गरी यत्रो जेनजी आन्दोलन भयो, मधेसमा पनि यो सुरु चलिराखेको छ, तर मधेसी दलहरू चाहिँ सच्चिने या सकिने कुन ठाउँमा छन्? यो आन्दोलनले मधेसवादी दलहरूलाई कस्तो खालको प्रभाव पारेको देख्नुहुन्छ तपाईँ?
अनि पछिल्लो चरणमा जेनजी आन्दोलनको जुन प्रभाव छ त्यो मधेसमा नपर्या होइन, मधेस पनि त जल्यो नि होइन र, जल्यो, सहर जल्यो, गाउँ जलेन होला, कतिपय ठाउँमा गाउँ जल्यो, सहर टच भएन, बजार टच भएन, तर प्रभाव त देशैभरि परिया छ, विश्वभरि जेनजी आन्दोलनको प्रभाव परिया छ होइन। यो जेनजी आन्दोलन नेपालमा मात्रै भएको होइन, अहिले बरु पछिल्लो चरण भएको हो, योभन्दा अगाडि त अन्य देशहरूमा भइसकेका हो। तर नेपालको जेनजी आन्दोलनले यस्तो खालको उचाइ हासिल गरेको विश्वभरि चाहिँ अरू आन्दोलनभन्दा जेनजी आन्दोलन फरक चाहिँ प्रभाव छरिदियो क्या, त्यो खालको गर्यो क्या, व्यापकता लियो क्या। त्यो हुँदाखेरि मधेसमा चाहिँ कस्तो भयो भने मधेसी दलहरू पछिल्लो चरणमा एकदम आफूलाई चाहिँ लुकेर सकेर होइन कि लुकेर कसरी यसमा चाहिँ यो आवरणमा चाहिँ यो जेनजी आन्दोलनको आवरणमा आफ्नो चाहिँ फेरि चाहिँ पुनर्जीवित हुने र यसको जस लिन सरै लिने र आफू फेरि टाउको उठाएर चाहिँ मधेसलाई चाहिँ आफ्नो हालीमुहाली कायम गर्ने भन्नेतिर उनीहरूको छ होइन। त्यो हुँदाखेरि मधेसी दलहरू पछिल्लो चरणमा पुरै तपाईँको साइलेन्ट देखिन्छ र त्यो साइलेन्ट हुने कारण के छ भनेदेखि मुख्यतः यिनीहरूसँग त केन्द्रीय सरकारसँग टकराव थियो हैन, र मधेस सरकार र मधेसी दल र नेताहरूको टसल त खास गरी सङ्घीय सरकारसँग थियो र त्यो सङ्घीय सरकारसँग हुँदाखेरि र अहिलेको जेनजी आन्दोलनले उनीहरूको मनोभावलाई चाहिँ के गरिदियो भनेदेखि व्यक्त गरिदियो। गर्नुपर्ने थियो मधेसी दलहरू नेताहरू मधेस आन्दोलनले ल्याएको म्यान्डेट र उनीहरूबाट उत्पादित जति पनि विचार नीति सिद्धान्त थियो त्यसले, तर समग्रमा चाहिँ उसको पनि विचारलाई हैन भावनालाई चाहिँ जेनजी आन्दोलनले कदर गरिदियो, त्यो आन्दोलनमा व्यक्त गरिदियो। त्यो हुँदा उनीहरूलाई सहज भएको छ र हामीले गर्न नसकेको कुरा बोलिरहेको कुरा चाहिँ जेनजी आन्दोलनले गरिदियो। त्यो हुँदाखेरि हामीले सम्मानै गर्नुपर्छ, इज्जतै गर्नुपर्छ र परिवर्तन अझै बाँकी छ र त्यसको अगुवाई चाहिँ जेनजीले गरिदियो हैन। हामी त फसेका थियौँ, यही काङ्ग्रेस एमालेसँग सत्ता कुर्सीमा फसेका थियौँ, बोली मात्रै हाम्रो बाँकी थियो। त्यो हुँदाखेरि यो राम्रै भएको छ, स्वीकार दिएर मात्रै के छ भनेदेखि पछिल्लो चरणमा मधेसी दलहरूले यसलाई चाहिँ आकार चाहिँ लिन खोज्दैछ र यिनीहरूलाई फाइदा छ क्या। जेनजी आन्दोलनले र बारा घटनाले के देखाउँछ भनेदेखि काङ्ग्रेस एमाले माओवादीहरूलाई नोक्सान छ पुराना दलहरूलाई मधेसमा, र मधेसी दलहरूलाई चाहिँ फाइदा छ कि। जेनजीलाई पनि कति हुन्छ त्यो पछिको कुरा हो, तर मुख्य रूपमा चाहिँ बाराको सिमरा घटनाले के देखाउँछ भनेदेखि काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ धेरै ठुलो नोक्सानी छ निर्वाचनमा साङ्गठनिक हिसाबले पनि, र मधेस केन्द्रित दलहरूलाई चाहिँ नेताहरूलाई चाहिँ फाइदा छ। त्यो हुँदाखेरि तिनीहरूलाई छुएको छैन क्या, कुरा यही हो
अब वैचारिक रूपमा चाहिँ कहाँ छन् मधेसवादी दलहरू अहिले?
हैन। वैचारिक रूपमा त हेर्नु, मधेसवादी दलहरू जो मधेस आन्दोलन पछिका जति पनि दल र नेताहरू जन्मिए त्यो काङ्ग्रेस एमाले माओवादीहरूभन्दा पृथक हुन सकेन। उनीहरू पनि उनीहरू जस्तै चाहिँ एउटा अंश हुन पुग्यो र सत्ता सरकारको कुर्सीको खेलमा चाहिँ लाग्न पुग्यो। र मधेसका जति पनि एजेन्डा थिए, मधेस आन्दोलनका जति पनि म्यान्डेटहरू थिए र मधेसका जति पनि सपनाहरू थिए, बाँकी प्राप्तिहरू थिए, त्यसका लागि यिनीहरू केही पनि गर्न सकेन। सत्ता र शक्तिमै सरकारमै अल्झेको तपाईँ हेर्न सक्नुहुन्छ हैन। त्यो हुँदाखेरि वैचारिक रूपमा चाहिँ राजनैतिक रूपमा चाहिँ यिनीहरू पछिल्लो चरणमा स्खलित भइसकेका छ। यिनीहरूसँग कुनै पनि एजेन्डा छैन, यिनीहरूसँग कुनै पनि किसिमको एउटा सिद्धान्त छैन। पछिल्लो चरणमा मधेसका निर्दलीय नेतासँग उनीहरू पनि स्टन्ट गर्ने, चुनावका लागि चुनावी तयारी गर्ने र सङ्घीय सरकारसँग सिट देखाएर चाहिँ बार्गेनिङ गर्ने, मधेसमा सरकार बनाउने र मधेसभित्रका जति पनि नव सामन्तहरू छ हैन, जमिनदारहरू छ, पुँजीपति दलाल वर्गहरू छ, त्यसलाई क्याप्चर गर्ने र आफू लामो समय सत्तामा टिक्ने, त्यहाँका आधारभूत वर्गहरू शोषित उत्पीडित नागरिकहरूको पक्षमा चाहिँ वकालत गर्ने, उसको पक्षमा बोल्ने, त्यहाँको सरकारको नेतृत्व गर्ने यिनीहरूमा पनि त्यो खालको क्राइसिस देखियो। त्यो बोल्दैन, गर्दैन। त्यहाँ अझै पनि तपाईँ हेर्नुहुन्छ मधेसमा पछिल्लो चरणमा त सबैभन्दा धेरै हत्या, हिंसा, बलात्कारका घटना, छुवाछुत र विभेदका घटनाहरू दैनिक चाहिँ भइरहेको छ। तर त्यसमा त्यो मधेस केन्द्रित दल र नेताहरूको कुनै किसिमको आफ्नो पार्टीको अभियान छैन हैन। त्यस्तो खालको कुनै किसिमको चाहिँ राजनीतिक चेत छर्ने खालको जनतामा उनीहरूको एक्टिभिटी मुभमेन्ट छैन। बरु यस्ता खालका आपराधिक घटनामा विभेदजन्य कुराहरूमा चाहिँ झन् उनीहरूको नेता कार्यकर्ताहरू सङ्गठन सामेल भएको देखिन्छ। वडा अध्यक्ष, मेयरहरू हैन, त्यसका केन्द्र समिति अथवा चाहिँ लेभलका नेताहरू त्यो घटनाहरूमा सामेल भएको, पक्राउ परेको तपाईँ पछिल्लो चरणमा देखिन्छ। त्यो हुँदाखेरि मधेस केन्द्रित दल र नेताहरूमा पछिल्लो चरणमा जो देखिन्छ उनीहरूमा त्यो राजनीतिक भनेको एउटा चाहिँ गरी खाने भाँडो मात्रै सीमित हुन पुगेको छ र सामन्त र जमिनदारहरूलाई चाहिँ त्यहाँको पुँजीपति दलाल वर्गलाई चाहिँ सेवा गर्ने हैन त्यो घर हुन पुगेको छ। त्यो हुँदाखेरि त्यहाँ पनि अहिले पछिल्लो चरणमा मधेस सरकारभित्रको जो संहिता छ त्यहाँ गरिब धनी बिचको धेरै ठुलो खाडल ल्याएको छ। कुनै किसिमको तुलनात्मक हिसाबले चाहिँ फरक देखिँदैन।
अब राजेश सर, यो सबै सङ्कट र अहिलेको सङ्क्रमणकाल, राजनीतिको जुन खालको सङ्क्रमणकाल छ, जुन खालको संवैधानिक सङ्कट छ एक खालको, यो सबै कुराको निदान चाहिँ निर्वाचन र आउने ताजा जनादेशबाट आउने संसदले हल गर्छ भन्ने खालको एउटा मनोविज्ञान रहेको देखिन्छ। अब यही निर्वाचनलाई फोकस गरेर निर्वाचनको विश्वासको वातावरण तयार गर्नका लागि सेना परिचालन गर्ने भन्ने सरकारको निर्णय छ। हिजोको मन्त्री परिषदको निर्णय त्यस्तो खालको छ। निर्वाचनको स्थिति के देख्नुहुन्छ, कि निर्वाचन सम्भव छ भन्ने कुरामै गहिरो आशंका छ अहिले पछिल्लो समय। अब 33वटा राजनीतिक दलहरूले निर्वाचनमा सहभागी हुन पाऊँ भनेर निर्वाचन आयोगमा निवेदन दर्ता गरेका छन्, तर मुख्य राजनीतिक दलहरू काङ्ग्रेस, एमाले लगायतका दलहरूले अहिलेसम्म त्यहाँ निवेदन पेश गरेका छैनन्। यता सेना परिचालन गर्ने सम्मको तयारी सरकारको छ। के देख्नुहुन्छ निर्वाचन र सेना परिचालन यो दुईटा कुरालाई तुलना गरेर हेर्दाखेरि निर्वाचनको सुरक्षाको स्थितिलाई तपाईँ कति विश्वसनीय हुनुहुन्छ सुरक्षाको सवालमा र निर्वाचन हुन्छ हुँदैन भन्ने जुन आशंका हो, दलहरूको भूमिका हेर्दा के देखिन्छ?
यो कस्तो हुन पुगेको छ भनेदेखि यो तपाईँको खास गरी एमाले निर्वाचनको पक्षमा देखिँदैन भने पछिल्लो उनीहरूको एक गतिविधिले देखाइसक्यो र उनीहरू सकभर चाहिँ संसद पुनर्स्थापना होस् अथवा सर्वदलीय सरकार बनोस् अथवा सर्वपक्षीय सरकार बनोस्, त्यसमा हामी पनि सहभागी हौँ र यी जति पनि बिग्रेका इन्भाइरोमेन्ट वातावरणहरू छ यसको सबै भागीदारी चाहिँ हैन, सबैको जस चाहिँ मैले लिन पाऊँ भन्ने हिसाबले देखिन्छ। त्यो हुँदाखेरि लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको संसदीय व्यवस्थामा चाहिँ निर्वाचन नै, चुनाव नै हो। यो आन्दोलन भइसकेपछि, यत्रो विद्रोह भइसकेपछि सबै दलले यो कुरा स्वीकारेर जानुपर्छ हैन। धेरैले निवेदन दिए, दल दर्ता भयो, नयाँ दलहरू पनि धेरैले खोले हैन, त्यो अवसर हो नि त। त्यो हुँदाखेरि यसलाई स्वीकारेन भनेदेखि मैले भन्दै आएको छु, यो त जेनजी विद्रोह अब जुन खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ यो धेरै ठुलो खबरदारी हो, पटक पटकको खबरदारी हो। हेर्नुहोस्, अब मधेस झर्दैछ, अब त यी नेताहरूलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई अब अहिले त एमालेको मात्र निषेध छ, भोलि पर्सि जति पनि पुराना राजनीतिक दलहरू छ जो देशलाई लुटे, व्यथिति र भ्रष्टाचारमा जाके, तिनीहरू सबैलाई त निषेध गर्ने स्थिति आउँछ। तिनीहरू गर्छ, तिनीहरू त सिधै आफ्नो जीवनसँग चाहन्छ नि त हरेक कुराहरू। त्यो जीवन त उनीहरूको बन्दगीमा राखे जस्तो छ युवाहरू देशभरिको, झन् मधेसका युवाहरू तपाईँ हेर्नुहोस्, त्यहाँको त तपाईँको यस्तो छ खुला बोर्डरको सिमानाको कारण तपाईँको पुरै चाहिँ कुलतमा फसेको छ, यस्तो जर्जर अवस्था छ। त्यो हुँदाखेरि विगतमा जस्तै पहिला चाहिँ कोत पर्व हुन्थ्यो, दरवार हत्याकाण्ड हुन्थ्यो होइन, अब यो लोकतन्त्रमा त्यो हुनेवाला छैन नेपालमा। यदि यी दलहरू सचिएन भनेदेखि तपाईँको यहाँ मैले भन्दैछु र पहिला पनि मैले भनेको छु, अब नेपालमा भयो भने राजनीतिक हत्याकाण्डहरू हुने सम्भावना बढेको छ। यी दलहरू सचिएन भने, यी नेताहरू सचिएन भने, परिवर्तनलाई स्वीकारेन भने अब यहाँ राजनीतिक हत्याकाण्डहरू आम्ने सामने हुनेवाला छ क्या। त्यस्तो खतराको स्थिति। त्यो हुँदाखेरि चुनावमा चाहिँ आजको मात्रै होइन नि त, यो त अन्तिम सरकार हो, यो त कमजोर छ नि त, सबैले मिलेर सहयोग गर्नु पर्यो नि त। अब उसले आफ्नो त शक्ति प्रयोग गर्छ नि त, शान्तिपूर्ण ढङ्गले चाहिँ निर्वाचन सम्पन्न होस् र जसले आफ्नो चाहिँ बहुमत ल्याउँछ, जो निर्वाचित भएर आउँछ उसले सरकार बनाओस्। त्यसपछि यो जेनजी आन्दोलनको म्यान्डेटहरू जे बाँकीहरू छ देश र जनताप्रति उत्तरदायी भएर फेरि पनि यस्ता विद्रोहहरू आन्दोलनहरू नहोस् भनेर ती सरकारले गर्ने दायित्वहरू पुरा गरोस् भन्ने हिसाबले गराउनु पर्यो नि त। अहिलेको सरकार निर्वाचनतिर छ होइन, तर यी दलहरू, पुराना दलहरू र नेताहरू निर्वाचन नहोस्, यो सरकारलाई असफल कसरी बनाउने त्यतातिर छ। खास गरी एमाले एउटा टिमै लगाइरहेछ र त्यसको पछि लाग्ने कस्ता मूर्खहरू छन् हेर्नु, अझै पनि पार्टी के हो चिन्न सकेका छैन। दुई चारजनालाई चाहिँ रोजगार दिँदैमा, दुई चारजनालाई झन्डा बोकाइदिँदैमा 3 करोड जनताको पब्लिकको भविष्य मार्ने खालको जुन किसिमको गतिविधि पछिल्लो चरणमा चाहिँ नेकपा एमाले अगाडि बढाएको छ, यो दुखद छ। यो सिङ्गो देशको लागि घाटा छ र सिङ्गो एमालेको लागि घाटा छ। त्यो हुँदाखेरि उनीहरूको चेत खुलोस्। हामीलाई के छ भने त्यहाँ जति पनि एमालेमा लाग्ने नेता कार्यकर्ताहरू छ सङ्गठनमा आबद्ध, उनीहरूसँग आग्रह छ कि तपाईँहरूले त्यो एमालेलाई सच्याउने चाहिँ आँट गर्नुहोस्। यदि त्यहाँ सच्चिने आँट छैन, तपाईँहरूसँग त्यो तागत छैन, सच्याउन सक्नुहुन्न भनेदेखि तपाईँहरू त्यहाँ बस्नुको औचित्य छैन। तपाईँहरूको क्षणिक लाभ लिएर हुँदैन, तपाईँहरूको भावी सन्ततिहरूको त्यहाँ धेरै ठुलो दुर्घटना छ, धेरै ठुलो अध्यारो छ भविष्यको। त्यो हुँदाखेरि तपाईँहरू अहिलेको समयमै के हुन्छ भने विचार गरिदिनुहोस् र अब छुट्याउनुहोस् कुन दल कुन नेता राम्रो छ, तिनीहरूको पछि लाग्नुहोस्, साथ दिनुहोस्, आफ्नो घर व्यवहार हेर्नुहोस्, आफ्नो बिजनेस व्यवसाय हेर्नुहोस् र राजनीतिलाई सेवाको हिसाबले अँगाल्नुहोस्। यहाँ त राजनीतिलाई, पार्टीलाई चाहिँ व्यापारको रूपमा, बिजनेसको रूपमा, पसलको रूपमा चाहिँ जो बुझिराखेका छ यिनीहरू, लिइराखेका छ यिनीहरू, त्यो नै दुर्भाग्य छ देशको लागि।
राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब निर्वाचन सम्पन्न हुँदा कस्तो खालको परिणामको आकलन गर्न सकिन्छ तपाईँको विचारमा अहिलेको परिस्थिति हेर्दा?
अनि यस्तो छ, अहिलेको जुन परिस्थिति देखिँदैछ हैन, अहिले कस्तो भयो भनेदेखि जनताले जनतैमा गएको छ क्या, निर्णय गर्ने अधिकार अहिले जनतैमा गएको छ। पुरानै दललाई म्यान्डेट दिने हो कि नयाँ दलहरूलाई दिने हो अथवा जेनजी आन्दोलनसँग आबद्ध जति पनि विचार दृष्टिकोणहरू छ उनीहरूलाई दिने, आजको युवा पुस्तालाई दिने, त्यो दुईटा बिचमा फेरि क्राइसिस छ। अब जेनजीहरू एक ठाउँमा उभ्न सकेका छैन र पुराना दलहरूसँग पुराना सङ्गठनहरू छ, ती सङ्गठन जति भत्के पनि त उनीहरूसँग मजबुत छ। तर जेनजीहरू एक ठाउँमा नउभिसकेपछि तपाईँको झनै झनै 38वटा 30-38वटा चाहिँ दलहरू दर्ता गराइसक्यो। अब उनीहरू के भन्छ, एउटा फिगरको रूपमा त आयो, भोलि यिनीहरूले आफ्नो अस्तित्व जोगाउन पनि समस्या हुन्छ। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि जनताको हातमा निर्णय गएको छ। र मलाई के लाग्छ भनेदेखि यदि जेनजी आन्दोलनका जति पनि अनुहारहरू छ, जति पनि लिडरहरू छ र जति पनि जनताले चाहेका नेतृत्व, वैकल्पिक नेतृत्वहरू छ, यिनीहरू मिलेर चाहिँ थोरै त्याग गरेर चाहिँ एउटा दल खोलियो भनेदेखि अथवा पुराना दलहरूको विरुद्धमा चाहिँ एउटा अभियान खोलेर गयो भनेदेखि र चुनावमा भाग लियो भनेदेखि मलाई के लाग्छ भनेदेखि यी काङ्ग्रेस, एमाले, माओवादी भन्दा धेरै ठुलो शक्तिशाली दुई तिहाईभन्दा धेरै भोट ल्याएर चाहिँ र सिट सङ्ख्या ल्याएर चाहिँ यो सरकारको नेतृत्व गर्नुहुन्छ।
राजेश सर, यो जुन खालको अन्तरिम सरकारसँग को एउटा असमझदारी या अन्तरिम सरकारलाई असहयोग गर्ने ठाउँमा एमाले उभिएको छ, अब मुलुकको प्रमुख राजनीतिक शक्ति हो एमाले, अब ऊ त्यो पोजिसनमा छ। काङ्ग्रेसले आफ्नो आन्तरिक समस्या नै हल गर्न सकिराखेको छैन। एकातिर आन्दोलनको एउटा कठोर दबावमा छ सरकार, अन्तरिम सरकार पनि दोहोरो दबावमा देखिन्छ। यी समग्र कुरा हेर्दा यस्तो बेला यो देखिरहेका हेरिरहेका नागरिकहरूले अब कस्तो निर्णय लिनुपर्छ र नागरिकहरूले नागरिक भूमिका कस्तो आवश्यक छ अहिले तपाईँको देखाइमा?
होइन, अहिले कस्तो छ भनेदेखि हरेक नागरिक सचेत हुनुपर्ने अवस्था आइसकेको छ। अब यी दलहरू अथवा यो आश गरेका नयाँ अनुहार र दलहरूबाट पनि केही हुने स्थिति देखिएको छैन। जनता स्वयं अग्रसर हुनुपर्ने स्थिति आइसकेको छ। यसका लागि जनता स्वयं सक्षम हुनुपर्ने स्थिति आएको छ। चुनाव हुँदाखेरि कस्ता मान्छेलाई भोट दिने, कुन दललाई चाहिँ छान्ने, कसलाई चाहिँ बहुमत दिने, त्यो हुन सकेको छैन। त्यो विचार गर्नुपर्ने बेला भइसकेको छ। यदि यस्तै अस्थिरता रहिरह्यो भनेदेखि, यस्तै चाहिँ खिचडी तरिकाले चाहिँ सबै दलहरूलाई चाहिँ अधिकार बाँडेर दिने हो भनेदेखि यो देश कालान्तरसम्म चाहिँ तपाईँको अस्थिरतामा जाकिन्छ र द्वन्द्व भड्काउहरू भइराख्ने स्थिति छ। त्यो हुँदाखेरि नागरिक धेरै ठुलो सावधान हुनुपर्ने स्थिति छ, पहिलो कुरा। अब दारू मासु पैसामा भोट दिँदै जाने हो भनेदेखि त यस्ता जेनजी आन्दोलन त कति हुन्छ हुन्छ र हुँदै पनि आएको छ। त्यो हुँदाखेरि लोकतन्त्र आइसकेपछि हामी नागरिक चाहिँ साँच्चैकै लोकतान्त्रिक हुन जरुरी छ। दलहरूलाई मात्रै लोकतान्त्रिकरण गर्ने चुनौती मात्रै छैन, नागरिक स्वयं चाहिँ लोकतान्त्रिकरण हुनुपर्ने चुनौती यति बेला छ, हैन। यदि हुन सकेन भनेदेखि नागरिक पनि दोषी हुन्छ कि यो अवस्थाको, हैन। र मुख्य दोषी भनेको त राजनीतिक दल र नेताहरू नै हो, राज्य व्यवस्था नै हो। जो नागरिकको सोचलाई कसरी हामी चेन्ज गर्न सक्छौँ? उसले दायित्व दिएर पठाउँछ, तर उसले के गर्छ भनेदेखि बेच्न सुरु गरिहाल्छ, आफ्नो निस्वार्थ पुरा गर्नेतिर लागिहाल्छ। त्यो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि यी राजनीतिक दलहरू र नागरिकको बिचमा जुन किसिमको आत्मीयता सम्बन्धको जरुरी छ, धेरै ठुलो खाडल छ। जो शक्तिमा छ, जो नागरिकसँग जोडिएको छ, त्यो शक्तिशाली छ। पार्टीमै हेर्नुहोस्, व्यक्ति नै हेर्नुहोस्, यदि जोसँग यदि सङ्गठन छ, जोसँग अलिक नागरिकसँगको अलिक चाहिँ बाक्लो छ, उठबस छ, त्योसँग मजबुती छ यो खालको। जो चाहिँ तपाईँको सहरमा केन्द्रित छ, आफ्नो एउटा स्टन्ट खालको उ गर्न थालेछ, त्योसँग तपाईँको पब्लिक ग्रास छैन, मजबुती छैन। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि पछिल्लो चरणमा 30-35वटा दल त दर्ता भयो निर्वाचन आयोगमा, तर निर्वाचन आयोगको चाहिँ मापदण्ड पुरा गर्न सकिरहेको स्थिति छैन। जो कारणले धेरै दलहरू सर्टिफिकेट पाउने स्थितिबाट वञ्चित हुने अवस्था आइसकेको छ। हेर्नुहोस्, किनभनेदेखि ती अनुहारहरू आन्दोलनको बरमा त अगाडि आए हैन, कतिपय मान्छेहरूसँग त पुँजी छ, पैसा छ, दल दल त गराए, तर 5,000 500 मान्छेको चाहिँ उसले चाहिँ उपस्थिति गराएर चाहिँ निर्वाचन आयोग शनाखत गराउन हैसियत छैन। मान्छे भाडामा हैन, पार्टी दर्ता गराउनको निम्ति शनाखत गराउनको लागि मान्छे भाडामा पनि भेट्ने स्थिति छैन। त्यतिसम्म दलहरू, नयाँ दलहरू उत्रिसकेको स्थिति छ। भनिसकेपछि कतिको विश्वास छ नेतामा, दलमा र अहिलेको व्यवस्थामा कति क्राइसिस छ, यो एउटा धेरै ठुलो उदाहरण हो। त्यो हुँदाखेरि दल खोलेर मात्रै हुँदैन, दलमाथि दल थपेर मात्रै हुँदैन। हामीलाई जनताको परिवर्तन, जनताको सोच र चिन्तनलाई हामीले स्थापित गर्ने, तिनीहरूको चाहिँ मर्मबोध गरेर चाहिँ परिवर्तनलाई रोज्ने के छ त आधार नागरिकको आवश्यकताहरू, त्यसलाई पुरा गर्ने सबैभन्दा ठुलो दायित्व हो। आजसम्म त्यही नभएको नागरिकको आधारभूत आवश्यकतासँग जोडिन्छ यी सारा कुराहरू, तर नागरिकले आज पनि एउटा आधारभूत आवश्यकताको ग्यारेन्टीको महसुस गर्न सकेका छैन। त्यो हुँदाखेरि पटक पटक देश द्वन्द्वमा जाने, आन्दोलन हुने, हिंसा भड्किने खालको जुन यो विकृतिहरू अहिले फैलिँदै गएको छ, यो कतै न कतै के छ भने हाम्रो अव्यवस्थाको परिणाम हो।
हस् राजेश सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।